गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल मिथुन राशिका लागि लिएर उपस्थित भएको छु। जस्ताका तस्तै मिथुन राशिका लागि 2082 साल सूर्य, मङ्गल र शुक्र र बुध ग्रहको राशि परिवर्तन छ, जसका कारणले तपाईको रोग, ऋण, सफलता, असफलता, पारिवारिक, प्रेम जीवन, वैवाहिक जीवन, विदेश यात्रा या शिक्षामा, स्वास्थ्यमा हरेक क्षेत्रमा तपाईलाई राम्रो नराम्रो के कस्तो रहेको छ जस्ताका तस्तै लिएर उपस्थित भएको छु। विभिन्न ग्रहको राशि परिवर्तन हुँदै गर्दा 2082 साल असार महिनामा विशेष गरेर मिथुन राशिको भविष्यवाणी र अन्तमा गएर केही टिप्सको बारेमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिन अनुरोध गर्दछु। देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि मेरो हृदयकमलबाट नमन छ र जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट पनि गरिदिनुहोला। सूर्य तपाईँको लागि तेस्रो घरमा, विशेष गरेर तेस्रो घरको स्वामी भएर तपाईको लागि आफ्नै राशि लग्नमा गोचर गर्दै हुनुहुन्छ। सिंह राशिको मालिक भएर तपाईको मित्र राशिमा आफ्नै घरमा आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ लग्नमा आएर। सूर्यको गोचरले यो त्यति अनुकूल छैन। अलिकति पारिवारिक जीवनमा बाधाहरू, अवरोधहरू, रिस बढी उठ्ने अलिकति बाधाहरू, समस्याहरू आउन सक्छन्। यो मैत्रीपूर्ण राशिमा भएको कारणले यो गोचरले केही क्षेत्रहरूमा आत्मविश्वास बढाउँछ, जोस बढाउँछ, हिम्मत चाहिँ बढाउने काम गर्छ। साथसाथै मङ्गल केतुको गोचरले तपाईको तेस्रो घरबाट गोचर गर्नेका कारणले यस घरमा सामान्यतः धैर्य र केही धेरै लाभ प्रभाव भने देखिँदैनन् है। र केही क्षेत्रमा तपाईको लागि उतार चढावहरू आत्मविश्वासमा अनुभूति गर्न सक्ने, कहिलेकाहीँ अत्याधिक आत्मविश्वासको महसुस गर्न सक्छ र जुन व्यवस्थापन गर्नुपर्ने हुन्छ। नर्म रहनु राम्रो हुन्छ, रिसलाई नियन्त्रण गर्नुहोला। तपाईको सरकारी या प्रशासनिक अधिकारीको अन्तर्क्रिया पनि सावधानीपूर्वक सम्हाल्नुपर्छ। आफ्नो आहार या अनुशासन कायम राख्न पनि उत्तिकै आवश्यकता छ र तपाईको काममा चाहिँ केही अवरोधहरू आउन सक्छन् र देवगुरु बृहस्पतिको आशीर्वादले तपाईको केही क्षेत्रमा राम्रा राम्रा कामहरू गर्न सूर्य अनि देवगुरु बृहस्पति एकसाथमा मिलन हुँदैछ। यसले गर्दाखेरि तपाईका विभिन्न बाधाहरू, अवरोधहरू हटेर जानेछन् र धेरै राम्रा राम्रा कामहरू र धेरै खुसीका योगहरू पनि गुरुले र फेरि सूर्यले तपाईलाई चाहिँ अत्याधिक उत्तम राजयोगको निर्माण गरेर ठुलो ठुलो सफलता प्रदान गर्ने देखिन्छ र अनुकूल रहनेछ। केही क्षेत्रमा सकारात्मक बृहस्पतिले घर परिवार, प्रेम जीवन, शिक्षा, सन्तान र क्षेत्रमा राम्रो बनाउनुहुन्छ। केही क्षेत्रमा नकारात्मक प्रभाव पार्न सक्छ। त्यसकारणले गर्दाखेरि यो महिनामा हजुरहरूको लागि हेर्ने हो भने समग्रमा अत्यन्तै महत्त्वपूर्ण भूमिका ग्रहले खेलेको देखिन्छ। यो महिनामा ऊर्जावान नै रहन्छ, नयाँ ज्ञान प्राप्त हुने योग बनेको छ। आफन्तसँगको भेटघाट र स्थान स्थानान्तरको परिणाम, देश विदेशको भ्रमणहरू, ठुला ठुला व्यक्तिको मद्दतले प्रशंसा मिल्ने र कृषि क्षेत्र पशुपालनमा त्यत्तिकै लाभ भएर अगाडि बढ्न सक्ने, प्रशस्त फाइदा हुन सक्ने योगहरू मिथुन राशिलाई बनेको छ। अझ अनावश्यक तपाईँको धन परिश्रम खर्च हुने, स्वास्थ्य बिग्रन सक्ने सम्भावना पनि अलिकति बढी देखिएको छ। त्यसमा अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। धैर्य धारण गरेर।